नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म कक्षा 8 को सामाजिक विषयको एकाइ 1 को पार्ट 2 मा रहेको विकासको पूर्वाधार पाठको सम्पूर्ण अभ्यास यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो क्वेसन रहेको छ, विकासको पूर्वाधार भनेको के हो? विकासका लागि आवश्यक पर्ने स्रोत साधन सेवा सुविधा विकासको पूर्वाधार हुन्। समाजको आर्थिक, सामाजिक र सांस्कृतिक विकास गर्न आवश्यक सबै तत्त्वलाई विकासको पूर्वाधार भनिन्छ, जस्तै शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, ऊर्जा, जनशक्ति आदि। अब दोस्रो क्वेसन रहेको छ ख नम्बर। ख नम्बर क्वेसन रहेको छ, नेपालमा खानेपानीको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। खानेपानी मानव जीवनका लागि आवश्यक छ। मानिस स्वस्थ रहन शुद्ध खानेपानी आवश्यक हुन्छ। नेपालमा स्वस्थ पानीको स्रोतहरू धेरै छन्, तर खानेपानीको उचित व्यवस्थापन गर्न सकिएको छैन। एकातिर धेरै टाढाबाट पानी बोकेर जीवन निर्वाह गर्नु परेको छ भने अर्कोतिर घर घरमा पुगेको पानी पिउन योग्य शुद्ध छैन। करिब 93% जनसङ्ख्यामा खानेपानीको पहुँच भए पनि तराईका कतिपय स्थानमा आर्सेनिकयुक्त पानीका कारण स्वास्थ्य समस्यामा देखा परेका छन्। धेरै समस्याहरू देखा परेका छन्। अब 3 नम्बर क्वेसन। 3 नम्बरको क्वेसनले भन्दैछ, नेपालको जनशक्ति पलायनलाई रोक्ने उपायहरूको सूची तयार पार्नुहोस्। नेपालको जनशक्ति पलायन एक डरलाग्दो समस्याको रूपमा रहेको छ। यसले हाम्रो देशको विकासमा असर गरेको छ। कतिपय चाहिने क्षेत्रमा जनशक्तिको अभाव छ भने कतिपय जनशक्ति भए पनि उपयोग गरिने क्षेत्र कम छन्। जनशक्ति पलायनलाई रोक्न निम्नलिखित उपायहरू अपनाउन सकिन्छ। जस्तै क नम्बर देशभित्र रोजगारको अवसर सिर्जना गर्ने, ख नम्बर उद्यमशीलता विकास गर्ने, ग नम्बर ग्रामीण स्तरमा साना साना भए पनि रोजगार प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गर्ने, घ नम्बरमा स्थानीय स्रोत साधनको परिचालनमा जोड दिने, अ नम्बर घरेलु श्रम सिप तथा विशेष योग्य भएकालाई प्रोत्साहन गर्ने, च नम्बर ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउने आदि। अब 4 नम्बर क्वेसनतर्फ लागौँ। 4 नम्बर क्वेसनले भनिराखेको छ, दक्ष, अदक्ष, अदक्ष जनशक्तिको उदाहरणसहित परिचय दिनुहोस्। अब दक्ष जनशक्ति कुनै विषय वा क्षेत्रमा सिप र योग्यता वा दक्षता हासिल गरेको मानव स्रोत दक्ष जनशक्ति हो। अब अदक्ष जनशक्ति मध्यम स्तरको सिप र दक्षता भएको वा दक्ष उन्मुख जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनिन्छ। अब अदक्ष जनशक्ति आधारभूत सिप र दक्षता मात्र प्रयोग गरिने जनशक्ति अदक्ष जनशक्ति हो। अब 5 नम्बर क्वेसन र अन्तिम क्वेसन रहेको छ। अन्तिम क्वेसनले भनिरहेको छ, नेपालमा ऊर्जाको विकासले परनिर्भरतालाई कसरी घटाउन सकिन्छ? अब ऊर्जा विकासको महत्त्वपूर्ण पूर्वाधार हो, यो पूर्वाधार हो। ऊर्जाको प्रयोग बिना विकास कल्पना गर्न सकिँदैन। ऊर्जाले दैनिक कार्यहरूमा मात्र मद्दत गर्ने होइन, आधुनिक यन्त्र र औजारहरू सञ्चालनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालमा सबभन्दा बढी सम्भावना भएको ऊर्जाको स्रोत जलस्रोत हो। यो क्षेत्रको विकास गर्न सके त्यसको व्यापारबाट प्राप्त रकमलाई देश विकासमा उपयोग गर्न सकिन्छ। देशभित्रै व्यापारबाट प्राप्त रकमलाई देश विकासमा प्रयोग गर्न सकिन्छ। देशभित्रकै यहाँ दुईचोटि रिपिट गरेको छु भएको छ। रोजगारी सिर्जना गर्न सकिन्छ। ऊर्जाको प्रयोग गरेर रोजगारी सिर्जना गरी देशभित्रै उत्पादन बढाएर परनिर्भरता घटाउन सकिन्छ। आजको भिडियो यतिकै, धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। बाँकी अर्को भिडियोमा आउनेछ। धन्यवाद।